प्रधानमन्त्री निर्वाचित भएको 1.5 महिनापछि शेरबहादुर देउवाले मन्त्री परिषद विस्तार गरेका छन्। प्रधानमन्त्री भएका देउवाले मन्त्री नियुक्त गर्न यतिका समय लगाए। म्यादी मन्त्रीहरूलाई मन्त्रालयबारे बुझ्नै 6 महिना लाग्ला, अनि कहाँबाट हुन्छ देश विकास? कसैलाई नराम्रो नलागोस्, तर नेपाल राजनीतिक, आर्थिक र सामाजिक रूपले डामाडोल हुनुमा अस्थिर सरकार नै प्रमुख कारण हो। महिनै पछि मन्त्रीहरू हेरफेर भइरहने तर जनताको जीवनस्तर जस्ताको तस्तै रहने प्रवृत्ति नेपालमा मात्रै हो भन्दा हुन्छ। सरकार बन्छ, रोडम्याप र योजनाहरू कागजमा तयार हुन्छन्। ती बनेका योजनाहरूको कार्यान्वयनको सुरुवात हुन नपाउँदै फेरि अर्को सरकार बन्छ। यस्तै हुन्छ बहुमतीय प्रणालीबाट बनेको संसदीय व्यवस्थाको सरकार। सधैँ कुर्चीमा को आउने र को जाने खेल मात्र भइरहन्छ र देशको विकास ठप्प हुन्छ। मुलुकलाई यस्तो चौपट हुनबाट बचाउन संविधानमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था गर्नु नै अबको बाटो हो। नत्र नेपालीले सधैँभरि सतीले सरापेको देश हो भन्दै पुरपुरोमा हात समाएर बसे हुन्छ। कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा राखिदिनुहोला। साथसाथै यो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला।